विशेष त आज अति मिठो क्षण हो। र यो मिठो क्षणमा तपाईंहरूलाई मैले दुःख दिएँ। तपाईंहरू क्षेत्रहरूबाट यहाँ आउनुभएका छन्, विभिन्न जग्गा क्षेत्रबाट आउनुभएका छन्। र सबैभन्दा मेरो छोरी निलम गुरुङ, उहाँलाई अबेर भयो, त्यसले गर्दाखेरि पहिला म उहाँलाई यहाँबाट बिदा दिन चाहन्छु। र एउटा खदा, खदा, खदा। निलम गुरुङ। ताली लगाइदिनुहोस् है मजाले। विशेष आज हाम्रो आसामबाट पनि पाउ कष्ट गरेर आउनुभएको छ। हजुरहरूलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्र्याउन चाहन्छु। हजुरसँग आएका कोही हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै माया सम्झना रहन्छ। अनि दिल्लीबाट मिसेस सुब्बा अनि उसका परिवार, उहाँहरू अस्ति मैले मेरो नातिको भात खुवाइमा बोलाएन भनेर पुरा मन दुखाउनु भएको। दुखाउने पनि स्वाभाविक हो। मेरो रिलेसन आजको होइन, स्वर्गीय सुब्बाज्यूको पोलिटिकल केरियरमा जतिको एउटा उहाँको योगदानसँग कतिवटा विषयहरूमा हामी जोडेका थियौँ। त्यस पश्चातको आजसम्म यो रिलेसन हामी जहाँ गए तापनि, जता रहे तापनि एक प्रकारको एउटा सम्झना रहिरहन्छ। अनि दिल्ली होस्, आसाम होस्, हरेक जातीय अस्मिताको कुरा आउँदाखेरि यी अनि यसका, उहाँका छोरी साँच्चै नै मिठो प्रकारले प्रस्तुति दिएका छन्। उहाँहरूको लागि एकताल ताली लगाइदिनुहोस् न। ताली पनि लाग्दैन, के हो? र आज एकदमै हाम्रो विशेष आजको 35औँ भाषा दिवसको शुभ अवसरमा मुख्य अतिथि उहाँलाई एकदमै आजको यो गोर्खा रङ्गमञ्चशालामा मुख्य अतिथिको भार उहाँले लिनुभयो। उहाँको वक्तव्य पनि हामीले सुन्न पायौँ। उहाँलाई धेरै धेरै शुभकामना आउने दिनको लागि। यसरी नै हाम्रो निम्ति प्रोत्साहन तपाईँहरूबाट मिलिरहोस्, यो पहाड तराई डुवर्सलाई मिलिरहोस्, यही नै हामी चाहन्छौँ। हाम्रो सिनियर मोस्ट मुखिया, विशेष मुखिया, उहाँका छोरा पनि देखेको थिएँ। उहाँको परिवारलाई पनि एकदमै धन्यवाद। दार्जिलिङको टी इन्डस्ट्रीमा उहाँको हस्बेन्डले जतिको कन्ट्रिब्युसन गर्नुभयो यो पहाड क्षेत्रमा, साँच्चै नै यो पहाडको जति पनि 87वटा टी गार्डनहरूमा उहाँको एकदमै ब्रिटिस गभर्मेन्ट, भारत सरकार उहाँसँग उहाँको हरेक दिमागी विषयलाई टी गार्डनको दृष्टिकोणमा पहिचान दिएर उहाँले प्रसिद्ध बनाउनुभएको उहाँको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु धेरै धेरै। मेरो बहिनी कविता, सोसियल वर्कर, जसले धेरै अगाडिदेखिको उहाँले विभिन्न प्रकारको यहाँका हाम्रो मानिसहरूको निम्ति अन्याय अत्याचारको विरोधमा, हाम्रो छोरीचेलीहरूको विभिन्न प्रकारको अर्जन आएको विषयहरूमा उहाँको एनजिओकोबाट जुन प्रकारले काम गरिरहनु भएको छ। अनि म भन्ने गर्छु, मानिस जिउँदै हुँदाखेरि नै सम्मान दिनुपर्छ, देख्नपर्छ क्या आफूले गरेको कर्म, आफूले गरेको कर्म देख्नपर्छ। त्यसले गर्दाखेरि जिउँदै हुँदा नै एउटा साल ओढाएर भए पनि, खदा लगाएर भए पनि सम्मान दिएको देख्नपर्छ। बुझ्यो नि? मरेर गएपछि त एउटा शिला त हो, समाधि त हो, जसले चढाउँदा पनि हुन्छ नि। तर आज practical on the spot एउटा खदाले सम्मान हामीले गर्न पायौँ, त्यो नै सबैभन्दा ठुलो कुरो हो। गोर्खा जनमुक्ति मोर्चाको भिजन, सोचाइ अति आउने छोराछोरीको निम्ति उहाँहरूले योगदान पुर्याउनु भएकोमा एकदमै म धन्यवाद दिन चाहन्छु। हाम्रो 11 जात गोष्ठीका अध्यक्ष, उहाँको नाम अघि आएन रहेछ, मलाई अति दुःख लाग्यो। तर पनि मेरो हृदयमा तपाईँ सदा सर्वदा रहन्छ है, सदा सर्वदा रहन्छ, कहिले भुलिनु हुँदैन एमएस राई। हाम्रो एउटा पहिचान चिनारी बोकेर हिँड्नु हुँदैछ यो अवस्थामा पनि। एउटा टोपी लगाएर स्वागत गरेका छौँ, सम्मान गरेका छौँ, तर यो टोपी कञ्चनजङ्घा हो, कञ्चनजङ्घा कहिले झुक्दैन, झुक्नु पनि दिनु भएन। र हजुरलाई एकदमै धन्यवाद, शुभकामना छ। र अब अलिकति केही कुरापट्टि जाउँ, होइन? मैले यहाँ गर्न चाहेको यो भाषा दिवसको अर्थ, 2017मा मेरो आमाको जिब्रोलाई बङ्गाल सरकारले काट्न खोज्दाखेरि, मेरो आमाको जिब्रो बङ्गाल सरकारले काट्न खोज्दाखेरि मैले भनेका थिएँ, मेरो आमाको तिमीले जिब्रो काट्छौ भने, मेरो आमाको तिमीले जिब्रो काट्छौ भने 9 महिना गर्भमा बोकेर मेरो आमाले जन्म दिएको म छोरा हो। मेरो परम कर्तव्य रहन्छ त्यो आमाको जिब्रो बचाउनलाई। मेरो आमाको जिब्रो बचाउँदाखेरि यही भानु भवनको सुअवसरमा मेरो भाषालाई अतिक्रमण बङ्गाल सरकारले गर्दाखेरि लडाइँ लडेको जग्गा हो। यहाँबाट म विस्थापित भएको कुरा छ, कथा छ यहाँ, बुझ्यो नि? अनि 2017देखिको आज फर्स्ट टाइम यो भानु भवनको एउटा परिसरमा म आएर बोल्दैछु। मलाई विस्थापित पार्ने झुन्डहरूलाई आजको दिन स्मरण गरौँ। 3.5 वर्ष यो आँगनबाट जाँदाखेरि त्यस पश्चातको यात्रा कति दुख्यो होला, कति पीडा भयो होला, तर पनि त्यसलाई परवाह नगरिकन, त्यसलाई परवाह नगरिकन सहेर खपेर बसेका व्यक्ति हौँ। अनि यो दिनको लागि प्रतीक्षा गरिरहेको थिएँ। अब 2026को 20 तारिक भाषा दिवस मनाइरहेको छौँ। अब यो भाषा दिवस हिजोको दिनमा भाषालाई माग्दाखेरि म विस्थापित हुन परेका थिएँ, मेरो आमाको जिब्रो बचाउँदाखेरि। अनि आज मेरो आमाको जिब्रो बचाउनका लागि 560वटा जस्तो स्कुल, प्राइमेरी स्कुल, 600 जस्तै हाई स्कुल, हाई सेकेन्डरी स्कुलमा बङ्गाली भाषा अतिक्रमण गर्नु मैले दिइनँ। त्यसमा मेरो ठुलो रुचि हो। यी पल्लोपट्टि क्याबिनेटको मिटिङ राखेको थियो गभर्नर हाउसमा, त्यहाँको सङ्घर्ष। र आज म के भन्छु भने, अब आजदेखिको उता यो पहाडले न्याय पाउन पर्छ। यो पहाड तराई डुवर्सले न्याय पाउन पर्छ। यही न्यायको खोजीमा सर्वस्व गुमाएर लुटाएर बसेका यी व्यक्ति अब त केही हुन्छ भन्ने मैले विश्वास गरेका छु। त्यसले गर्दाखेरि आजको भाषा दिवस यो ऐतिहासिक होस्, ऐतिहासिक। भोलिको संवैधानिक समाधान बन्दाखेरि आजको यो झन्डा, यो अनुहार, आजको यो हाम्रो विचार, आजको हाम्रो जुन एउटा भावनाबाट निक्लेको कुरा, मनबाट निक्लेको कुरा भोलिको संवैधानिक समाधानको विषयमा ठुलो पहिचानको रूपमा प्रस्तुत भएर गएको हुन सकोस्, यो एउटा प्रमाण आज मैले राख्न चाहेको हुँ। त्यसै होइन, आज तपाईँलाई खदा र साल ओढाएर मैले तपाईँलाई इज्जत त्यसै दिएको होइन। यो इज्जत गोर्खा जातिले हाम्रो ढाकाको साडी र ढाकाको टोपी, यसको अस्तित्वलाई बुझेर भारत सरकार र बङ्गाल सरकारले नजिकबाट हेर्नुभएको छ, अति नजिकबाट। अनि आज तपाईँलाई लगाएको यो टोपीलाई यसले इतिहास गर्छ। तपाईँलाई लगाएको मैले चौबन्दीको साल इतिहास गर्छ। त्यसै होइन। र आज सबैले भन्ने गर्छ, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। सबैको मनमा, हृदयमा, मस्तिष्कमा गोर्खाल्यान्ड रहन्छ, रहनुपर्छ। कसैले पनि आज यसलाई मेटाएर मेट्न सक्दैन। जसले जेसुकै भनेर जाओस्, जसले जेसुकै गरेर जाओस्, तर हाम्रो कर्तव्य हामी निभाउन सक्नुपर्छ। हामी हाम्रो कर्तव्य निभाउनको लागि हामीले आज दौरा सुरुवाल र चौबन्दी चोलो लाएर मेरो नानीहरू लह लह आफ्नो भाकामा, लयबरीमा नाचेका गीतहरू भोलिको दिनको एउटा इतिहास भएर जाओस् भन्नको खातिर देशमा रहेका विभिन्न व्यक्तिहरूलाई, सरकार चलाउने यी व्यक्तिहरूलाई एउटा मेसेज मैले दिइरहेको छु। अनि मेसेज उसलाई पनि दिँदैछु जसले मलाई टिप्पणी गर्नुहुन्छ, जसले ममाथि नराम्रो नराम्रो तुच्छ बोल्नुहुन्छ, उहाँहरूलाई पनि म दिन चाहन्छु। अहिले घरि भन्ने गर्छ, हिजो अस्ति मैले सुन्ने गरेँ, कसैले सिक्स सेड्युल भनिरहेको, कसैले जिटिआर भनिरहेको, कसैले व्यवस्था भइरहेको, कसैले विभिन्न प्रकारको कुरा गरिरहेको भन्ने कुरोहरूमा भयङ्कर डरलाग्दो डिस्कसनहरू, भयङ्कर डरलाग्दो आलोचनाहरू भइरहेको छ। तर उहाँहरूलाई मेरो दुई हात जोडेर भन्न चाहन्छु, अब विमल गुरुङ जङ्गल जान चाहँदैन। अबको यात्रा विमल गुरुङले जङ्गल रोजेको होइन। अबको यात्रा पहाड तराई डुवर्सको भविष्य तय गर्नलाई यात्रा गर्नेछु। पहाड तराई डुवर्सलाई राम्रो बनाउनुको लागि आज यात्रा सुरु गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले ममाथि टिप्पणी जेसुकै गरे तापनि म तपाईँलाई यो एउटा अपिल गर्न चाहन्छु। अहिले आमाको गर्भमा बालाका नानी बनिँदैछ है। आमाको गर्भमा ती बालाका नानी बनिँदैछ है। याद गर्नु, माटोले त्यसै रगत मागेको होइन, तर आमाको गर्भमा केही नानीको सृष्टि हुँदैछन्, बनिँदैछन्। भोलिको दिनमा त्यो आमाको गर्भबाट के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कसरी जन्माउनु पर्ने, त्यो आमालाई कति पेनफुल हुन्छ, कसैले अनुभव गरेका छन्? त्यो आमाको दर्द कसैले सहेका छन्? आमाको दर्द बाबालाई पेन हुँदैन। जतिको आमालाई दर्द हुन्छ, बाउलाई दर्द हुँदैन हो। आमालाई बहुत दर्द हुँदैछ, पीडा हुँदैछ। पीडा सहेर भोलिको दिनमा जन्म लिन्छन्, भोलिको दिनमा जन्म लिन्छन्। अनि म चाहन्छु मेरो आमाले छोरा जन्माओस् भन्न चाहन्छु। मेरो आमाले छोरा जन्माओस्, अगर छोरा जन्माउनु सकेन भने पनि छोरी चाहिँ जन्माओस् है। तपाईँहरू साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू, बुझ्नुभयो मेरो कुरा? एकजनाले मात्रै ताली लगाए। आमाको गर्भबाट नि भोलिको दिनमा छोरा जन्मोस् भन्न चाहँदैछौँ हामी। छोरा जन्म्यो भने अति राम्रो, अगर छोरा जन्मेन भने पनि छोरी जन्मिनु अति राम्रो हो। तर जन्मनभन्दा अगाडि नै गर्भमा मार्ने काम गर्छौ भने चाहिँ त्यो अभिशाप हुन्छ। गर्भमै अथवा छोरा होस् अथवा छोरी होस्, मार्ने काम गर्छौ भने चाहिँ त्यो पहाड तराई डुवर्सको लागि अभिशाप हुन्छ। म चाहन्छु मेरो योगदानको आधारमा, परिश्रमको आधारमा, मैले दिएको पोलिटिकल क्यारियरमा आज मैले जुन प्रकारले आज सर्वस्व गुमाएर आफ्नो जाति, अस्मिता, भाषा, संस्कृति आज सबैको निम्ति अब भारत सरकार टेबलमा आइसक्यो। गृहमन्त्री अमित शाहज्यू अहिले 5:30 बजी सिलगढीको प्राङ्गणमा बागडोग्रामा ल्याउनुहुन्छ। हाम्रो बस थियो 6:30 बजी, तर उहाँ अघै उहाँको प्लेन भएकोले गर्दाखेरि हामी भोलि कतिवटा कुराहरू गर्नेवाला छौँ। म चाहन्छु यो पहाड तराई डुवर्स हाँस्नुपर्छ है, रमाउनुपर्छ, खुसी हुनुपर्छ। यसको निम्ति हामी कार्य गर्न जाँदैछौँ। तर मैले भनेको छु, छोरा जन्मेन भने पनि छोरी जन्मेको हुनुपर्छ। अगर गर्भमै कसैले मार्ने कोसिस गर्यो भने म फेरि सन्यास लिनुपर्छ, म राजनीति गर्दिनँ होला। 40 वर्षको यात्रा आजसम्म पुग्यो पोलिटिकल करियरमा। अब यो 40 वर्षको यात्रामा यो पहाड तराई डुवर्सले केही पाउनुपर्छ। भारतलाई, बङ्गाल सरकारलाई, डबल इन्जिनको सरकारलाई ल्याउनुमा, राख्नुमा, जिताउनुमा जतिको गोर्खा जनमुक्ति मोर्चाले 2009 देखि योगदान गर्यो, त्यसको फल अब पाउनुपर्छ। त्यसको फल पाउनुपर्छ। हामी इन्तजारमा छौँ, हामी इन्तजार गरिरहेको छौँ। यसै कारणले गर्दाखेरि 7 अक्टोबर हाम्रो एउटा स्थापना दिवस हामी भव्यताको साथमा मनाइरहेको छौँ। 7 अक्टोबर हाम्रो पार्टीको जन्मदिन, त्यो दिन हामी भव्यताको साथमा मिनिमम 25 देखिको 30,000 हाम्रो त्यो जन्मदिनको सुअवसरमा हामीले जमघट गर्नेवाला छौँ। अनि त्यसको मुख्य अतिथि शुभेन्दु अधिकारी, वेस्ट बेङ्गलका चिफ मिनिस्टर हुनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चाको जन्मदिनमा उहाँ एउटा मुख्य अतिथि भएर आउनुहुँदैछ। त्यसले गर्दाखेरि त्यो दिनको लागि, त्यो सोचाइको लागि मेरो यहाँ कलेजको नानीहरू जति पनि आज गभर्मेन्ट कलेजको नानीहरू यहाँ अगाडि आउने, गभर्मेन्ट कलेजको नानीहरू सबै यहाँ लाइनमा लाग्ने ब्याकमा। गभर्मेन्ट कलेजको नानीहरूले यो दिनको लागि, यो समयको लागि कति परिश्रम गरे, कति परिश्रम गरे नि। यो डान्स ग्रुप त्यहाँ बसिरहेको कहाँको हो यो?
कहाँको हो? मिरिक।
गभर्मेन्ट कलेजको नानीहरूले, यी नानीहरूले तपाईँलाई साँच्चै नै कति नराम्रो बोल्छ हौ तपाईँको निम्ति, कति नराम्रो तुच्छ बोल्छ हौ।